हनुमान की जय, श्री राधा कृष्ण चंद्र की जय, बोलो भाई काली नदी गंगा की जय, बोलो भाई माधव नारायण की जय, बोलो भाई सत्संग माता की जय, बोलो भाई नर्मदेश्वर महादेव।
आरती दिनुहोस् है। सबैले अगाडि हेर्नुहोस्, आरती दिनुहोस्।
त्यो तपाईँको क्यामेराले झकाएर दिँदैन नि है, त्यो स्ट्यान्ड झर्दैन नि है। फेरि त्यहाँ तल बटालहरूको दोकानमा गएर है, कसैको त्यस्तो हुन्छ फेरि स्ट्यान्ड फेरि भएको आएको भाँचेर माथि गएर तल झरिहाल्यो।
हजुर, आफ्नो परिचय राखिदिनुहोस् न।
नमस्कार, मेरो नाम सरस्वती पौडेल हो। पुष्पलाल चोकबाट आएका हामी स्वस्थानीको व्रत लिनलाई।
कहाँको पुष्पलाल चोक?
म बिराटनगर।
म बिराटनगर
बिराटनगरदेखि आउनुभयो।
हजुर
हो।
यही माधव नारायण श्री स्वस्थानीको पूजा गर्नको लागि है।
हजुर।
अनि कहिले आउनुभयो?
हामी आएका आज 4-5 दिन भयो।
हामी
4-5 दिन भयो। अनि यहाँ आएर के व्रत बस्नु भएको छ कि?
हामी व्रत अब बिहान हामी 5 बजे नुहाइ धुवाइ गर्छौँ। हामी दिनभरि केही खाँदैनौँ। मध्ये 12 बजे पूजा गर्छौँ।
हजुर
साली नदीको किनारमा बसेर हामी 3 जना भक्तहरू यहाँ बसेर व्रत बसेका छौँ।
हजुर।
अनि हामी
आउने हामी तिनजना आएको हो
ए
3:30 बजेतिर हामी बेलुका जान्छौँ।
मास्क खोल्नु।
3:30 बजे गएर हामी एक छाक यसो फलार गर्छौँ। अनि बिहान फेरि हामी उठेर बेलुका यहाँ साँझबत्ती बाल्न आउँछौँ भगवान्को ठाउँमा।
ए ए
अरू त अब के हो,
अनि अब यहाँ हाम्रो साली नदी कस्तो चाहिँ रहेछ, के चाहिँ रहेछ, हामी सारा संसार गइसक्नुभयो, हामी पनि जाउँ न त एकखेप लुजाउँ भनेर हामी घर छोडेर
ए ए लागि आउनुभयो।
एक महिनाको लागि अब यो श्री स्वस्थानी माता
घर त्याग सबै हामी त्यागेर एक महिनाको लागि भगवान् उसमा आइरहेछौँ। चन्द्रावतीले सबै गरेर बसेको ठाउँ कस्तो चाहिँ रहेछ, गोमाको कुटी कस्तो रहेछ, हाम्रो नवराज राजा कहाँ बस्नुभएको छ, जाउँ न त हामी यो नेपालमै छ हाम्रो, हेर्न जाउँ भनेर हामी आयौँ।
ए
अब बोल्न त हामी जान्दैनौँ त्यही पनि है।
अलिअलि अलिअलि अब
के के पाउनु भयो त हजुरले यहाँ?
अब हामीले के व्रत लिनु पर्दो रहेछ, बिहानै नुहाउनु पर्दो रहेछ, यो पोखरी यहाँ हुँदो रहेछ, कुण्डामा हामीले नुहाउनु पर्दो रहेछ होइन।
त्यस्तै हो। अरू उ त्यहाँ कुण्डमा
हजुर।
अनि त्यस पछाडि यता अब हामी उसमा बस्न सकेनौँ, एकजना साथी बिरामी भएकोले, नभए हामी त्यहीँ मिसिन आएका थियौँ।
ए
साथीलाई छोडेर हिँड्न नसकेर हामी बसेर यहाँ अलग्ग बसेर व्रत लिइरहेका छौँ।
साथी उ भएकोले गर्दा भएन। अनि जाने साली नदीमा अब
हाम्रो शिवलिङ्ग ऊ त्यहाँ हुनुहुन्छ, ऊ यहाँ व्रत थापेको छ,
ए ए अनि तपाईँहरू बस्नु चाहिँ कहाँ बस्नुहुन्छ?
यहाँ कोठा छ,
यहाँ कोठा।
यतै कोठामा बस्नुहुन्छ?
कोठैमा छ।
अनि बिहान उठेर नुहाउनुहुन्छ है?
नुहाउन आउँछौँ हामी 5 बज्दा यहाँ नुहाइसक्छौँ बिहानै।
अनि के पूर्वको र तपाईँहरूको जुन स्वस्थानीको कुराहरू छन् नि, फरक केही पाउनुभयो हजुरहरूले?
हामीले के पायौँ, केही फरक परेन।
अब स्वस्थानीको फरक त केही होइन, सबै अब
अघि भन्दै हुनुहुन्थ्यो नि माधव नारायणको कुरा।
माधव नारायण अब स्वस्थानी माता पनि उहाँ नै हो, माधव नारायण पनि उहाँ नै हो। अब हाम्रो अब नेपाली अब हामी उसबाट चाहिँ स्वस्थानी माता स्वस्थानी माता भन्छौँ होइन। अब काठमाडौँमा चाहिँ अब माधव नारायण, माधव नारायणको चलन चल्ती रहेछ, विष्णु नारायण माधव भगवान्को।
अब यहाँ चाहिँ माधव नारायण।
त्यही।
ए अनि जस्तो तपाईँहरूलाई समितिबाट जस्तो यहाँ पूजा गर्न कति सहयोग यताउता त्यस्तो केही भएको छ कि छैन सहजताको लागि?
हामीलाई समितिभित्र राखिराख्नु भएको थियो।
सहयोग पुरा गर्नुभएको, हामीलाई त सहयोग दिनुभएको पनि
ए
समितिमा हामी दर्ता पनि भयौँ, समितिभित्र हामीलाई राख्नु पर्ने भएको, हामीलाई खाना ओर्नको सबै थोकको व्यवस्था पनि गर्नुभएको थियो।
हो, भएको सबै थोक। अब त्यो साथ
हजुर,
त्यस पछाडि अब हाम्रो एकजना साथी अस्वस्थ बिरामी हुनुभयो अनि हामी समितिबाट निस्किएर बाहिर बसेको।
बिरामी भएर भएकोले गर्दा
अस्वस्थ बिरामी हुनुभयो भने के भयो?
अब त्यो
ज्वरो आउने टाउको दुख्ने अनि हस्पिटल जानुभयो, त्यही भएर अनि अब भोलि पर्सितिर कहिले आउनुहुन्छ।
ए ए ए ए अनि एकजना बाहिरिनु भयो, अनि
अनि हजुर
त्यही भएर हामी पनि निस्किने हो।
त्यो भएर तपाईँहरू पनि सँगसँगै निस्किनु भयो। ए ए
समितिभित्रै थियौँ हामी। हामीले दर्ता गरेको हामीले 6-7 महिना अगाडि नै गरेको थियो। यो समितिभित्रै बसेका थियौँ।
ए ए ए
समितिभित्रैबाट हामीले कोठा खोजिदिनु भएको थियो।
ए
हामीले 1-2 दिन बस्यौँ पनि। अनि त्यसपछि साथी नभए त साथीलाई छोड्ने कुरो आएन, सँगै वल्लो घर पल्लो घर ल्याएको।
हजुर,
अब सँगै आएको साथी छोड्नु भएन।
अनि भोलि अब साथी
छोड्नु भएन। अनि यो समितिमा जस्तो तपाईँको त्यहाँ पूजाको ग्रुपमा होइन समूहभित्र बस्नुभएको थियो, त्यहाँ बस्नलाई चाहिँ के गर्नुपर्ने रहेछ, केही रहेछ?
समितिमा बस्दा चाहिँ कस्तो रहेछ भने हिँड्नुपर्ने रहेछ। अब पशुपति कता कता हिँड्नुपर्ने। अब हामीले अब अलिक बा सकिँदैन भने हाम्रो साथीले गर्दाखेरि अब हामी नभए त हिँड्ने 4-5 दिन हिँड्नु पर्दो रहेछ।
हजुर,
पशुपति अब दक्षिणकाली अब कहाँ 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 4-5 ठाउँ
हजुर, चागुनारायण
चागुनारायण पनौती कता
हिँड्नुपर्ने, दर्शन गरेर पाइला पाइला गरेर हिँड्नुपर्ने अरे।
दर्शनको लागि लिएर जानुहुन्छ हो।
हिँड्नु पर्ने रहेछ। तर त्यो पनि हामी तयार थियौँ, त्यो साथीले गर्दा अलिकति बिरामी भएर
अनि हामी चाहिँ हिँड्छौँ, समितिभित्रै पर्छौँ, हिँड्छौँ भनिरहेको थियौँ। अब एकजना साथीले गर्दा हामी हिँड्नलाई अनि समितिबाट बाहिर निस्केको, त्यही हो।
निस्किनु पर्यो, त्यहाँबाट निस्किनु पर्यो।
ए अनि त त्यो समूहभित्र बसेको जति पनि हुनुहुन्छ उहाँहरूलाई सहयोग, आर्थिक सहयोग पनि हुन्छ भन्ने सुनिएको थियो, के हो त्यो?
खोइ सुनेको मात्रै हो, हामीले पनि फर्स्टचोटि आएको, हामीलाई पनि त्यस्तो पुरा अनुभव छैन।
छैन है,
छैन, किनभने हामी पनि पहिलोचोटि
अब बस्नु नै भएन होइन?
हामी नयाँ हो,
अब बस्नु पनि पाएनौँ, अब पहिलोचोटि पनि आएको। अब त्यो कुरो अब हामी राम्ररी बुझेका छैनौँ।
ए ए
अब
जाडो कतिको छ तपाईँहरूलाई बिहान?
छैन, हामीलाई त जाडो, बिराटनगर बस्ने मान्छेलाई के को जाडो।
हामीलाई छैन। भगवान्को भक्ति गर्न आएको, हामीलाई जाडो भयो, खुट्टा ठिर्यायो भनेर त घरमा बसिहाल्थ्यौँ।
हामी
एउटा भक्त गर्न हामी एउटा किनारमा आएर बसिरहेको छौँ, हामीले जाडो साह्रो
अनि जसरी तपाईँहरूले त्यो श्री स्वस्थानी किताबमा पढ्नु भएको थियो नि, लावण्य देश, शाली नदी होइन, पढ्नु भएको थियो होला नि होइन?
पढेको हो, त्यही भएर त
त्यो जस्तो
यहाँ पढ्दा हेर्दै थियौँ अनि त्यही भएर
हेर्न आएको त।
हो, त्यो जस्तो ठ्याक्कै पाउनु भयो कि पाउनु भएन?
गयो। पाउँदैछौँ, सबै थोक पाउँदैछौँ, हेरिरह
पाएकै छौँ हामीले,
अनि
हो रहेछ।
सबै पाएको।
स्वस्थानीको महिमा थोरै थाहा छ भने बताइदिनुहोस् न केही।
अब स्वस्थानीको महिमा त्यही त।
अब के भन्नु, अब भर्खर त सुरुवात गर्दैछौँ।
अब हिजो एक छाक खाएर बस्यौँ, अब आजदेखि अब भोलिदेखि सतीदेवीको पढ्नुपर्छ।
अब महिमा एक छाक खाने
अब भोलिदेखि पढेपछि अनि यो किताबमा जे जे छ अरे भनेर अनि जाउँ न त, यो किताबमा मात्रै हो कि हाम्रो ऊ हो कि होइन, आँखाको रमित हो कि भनेर, तर जस्तो भनेको किताबमा त्यस्तै रहेछ।
पहिलोचोटि आएको नि त हामी पनि यो शाली नदी। ए नवराज राजा के के त्यस्तै।
त्यस्तै रहेछ है। अनि हजुरको नाम चाहिँ के भन्नुभएको थियो?
मेरो रिता भट्टराई, हाम्रो उहीँ हो पुष्पलाल चोक, बुढीगङ्गा एक हो,
अनि घर चाहिँ पुष्पलाल चोक है। ए ए
हाम्रो सँगै हो उहीँ, एकै ठाउँ हो।
हस्, यहाँलाई हजुर, हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हामी बोल्न नजाने पनि 2 शब्द यसो कनकान गरेर पनि बोल्यौँ। अब पढ्न सढ्न केही जानेका छैनौँ।
अब त्यही हो नि, बोल्न नजाने, अब ठिकै हो।
होइन, ठिकै छ।
अनि एक महिना तपस्या गर्न आएर बसेका छौँ।
ए
अब फेरि अनुभव हुँदै गएपछि यस्तो रहेछ भने फेरि आउनुपर्छ नि, पहिलोचोटि आएको होइन।
ए ए हजुर
अब के कस्तो बुझियो नि, अब यस्तो रहेछ भन्ने कुरो थाहा पाइयो, यस्तो रहेछ भनेर।
हजुर, हस् हस्। नाम बताइदिनुहोस् न।
हरिलाल के शिवनाथ, पहिला मेरो किसान हुँदा हरिलाल सुवेदी हो, म उपाध्याय बाहुन।
ए ए
अहिले मैले कान चिरेँ, म महन्त भएँ, योगी आश्रममा गएँ,
हजुर, कहाँको योगी आश्रममा जानुभयो?
म गोरखनाथको।
गोरखनाथको है, गोरखनाथको शिष्य।
हजुर। अनि अहिले मेरो नाम शिवनाथ, मेरो नाम शिवनाथ योगी हो।
ए
अहिले त्यही चलिरहेको छ।
ए अनि जस्तो तपाईँ चितवन कहाँबाट आउनुभयो अरे?
चितवन टाढीबाट।
चितवन टाढीबाट।
हजुर।
यो तपाईँको यो शाली नदीमा होइन?
शाली नदी
शाली नदीमा स्वस्थानी, हजुर, परमेश्वरीको।
स्वस्थानी महात्मा परमेश्वरको एउटा धन पनि हुने, धर्म पनि हुने, एउटा योगीलाई एउटा भक्ति पनि हुने ठाउँ हो यो।
ए ए ए
हजुर।
अनि जस्तो तपाईँले योभन्दा पहिला आउनु भएको थियो कि थिएन?
म 54 सालदेखि शाली नदी आउनु थालेँ।
यहाँ आउनु थाल्नुभयो है।
हजुर
जस्तो तपाईँले यो शाली नदीको महिमा छ नि, त्यसको बारेमा केही बताइदिनुहोस् न, केही थाहा छ?
हजुर। यो कुरा त पुजारीले थाहा छ, हामीलाई केही थाहै छैन, केही थाहा छैन।
केही थाहा छैन?
स्वस्थानी पढ्नु भएको छ कि छैन?
स्वस्थानी पढ्छु म, किताब हेर्छु, अलिअलि पढ्छु, धेरै होइन। म धेरै पढेर म विद्वान भएको होइन।
ए होइन। ए अनि बिहान कति बजीदेखि बस्नुहुन्छ यहाँ?
बिहान 6 बजेबाट बसेँ, बेलुका 5 बजीसम्म बस्छु।
6 बजीबाट बस्नुहुन्छ। कहाँ बस्नुहुन्छ यहाँ?
गोरखनाथ हाम्रो आश्रम घरै छ,
ए गोर यहाँ आश्रमको घरै छ है।
घरै छ।
हजुर। दिनमा तपाईँ के त्यो टिका प्रसाद लगाइदिनुहुन्छ?
हामी टिका प्रसाद लगाइदिन्छौँ, आशीर्वाद दिने, टिका प्रसाद लगाइदिने।
लगाइदिनुहुन्छ टिका?
कान्छीले जोगीको हातको आशीर्वाद लिने भन्छन् भक्तजनहरू, आशीर्वाद दिन्छौँ, टिका लगाइदिन्छौँ।
कति हुन्छ भेटीहरू?
भेटीहरू त भन्नु सक्दैन, 1000 पनि हुन्छ, 800 पनि हुन्छ, 500 पनि हुन्छ, 2-3 हजार पनि हुन्छ अलिक पछि पछि भएपछि।
ए अहिले यो अहिले जस्तो कोरोना छ होइन, यसको महामारीमा पनि जस्तो यो मेला लागिरहेको देखिन्छ, भक्तजनहरू कति आएको छन्?
हजुर, भक्तजन अहिले यतिखेर कम आएको छन्।
यो पहिलो आज दोस्रो दिन होइन, दोस्रो दिन भएर हो कि अथवा अलि पछाडि पछाडि बढ्छ कि के छ अनुभव, के छ तपाईँको?
आज दोस्रो अलि हजुर हजुर बढ्दै जान्छ।
ए
यसरी दिनका दिन पार दिन अन्त्य भएपछि निकै भिड हुन्छ।
ए हस् हस्, धन्यवाद।
हस्।